हेलो बिएससी फर्स्ट इयर, आज हामी how do you define the maximum and minimum value of a functions of two variables हेर्नेछौँ। Continuous function f of x y of two independent variable x and y is said to have maximum value at a point a comma b if there exists a positive number del such that f of a comma b हाल्दा चाहिँ f of is greater than f of a plus h and b plus k। त्यसलाई नै अब हामीले यतापट्टि लगेर माइनस साइन बनाएर for all values of h and k satisfying h र के चाहिँ पोजिटिभ हुनुपर्छ है। ए डेल चाहिँ एच र के भन्दा चाहिँ ठुलो छ एन्ड यो चाहिँ पोजिटिभ लिएको एच र के को, and is called minimum value of functions at a point a comma if there exist a positive number such that भनेर यो चाहिँ फेरि मिनिममको लागि पनि त्यही अनुसारले डिफाइन गरेको छ। सो नेक्स्ट पार्ट क्वेसन्सको लागि चाहिँ हाम्रो दिएको क्वेसन्स यो भयो एन्ड the conditions चाहिँ यो छ। So z is equals to three a square minus y minus x। So हाम्रो फङ्सन्सलाई चाहिँ हामीले जेडको टर्ममा लेख्यौँ कन्डिसन्सलाई चाहिँ। त्यो पछि हाम्रो जुन फङ्सन थियो त्यसमा चाहिँ जेडलाई लिएर हालेर हामीले फङ्सन्सलाई चाहिँ यस्तो कम्प्लिटली एक्स र वाइमा बनाएको छौँ। सो त्यो पछि चाहिँ एफ अफ एक्स निकाल्यौँ। सो एफ अफ एक्स निकाल्नलाई यसलाई डेरिभेटिभ गऱ्यौँ। यसको डेरिभेटिभ टु एक्स, यसको derivative zero with respect to x, अनि यो पावर टू आयो अनि three a square minus x minus one। तर अब यो एक्सको फेरि एकचोटि डिफ्रेन्सिएट भएर माइनस वान भयो। सो यहाँनिर two x plus zero। Okay, finally हाम्रो यहाँनिर यति आयो, four x plus two y minus six a square solve गरेर। सिमिलरली एफ वाइ पनि निकाल्यो, differentiation with respect to y पनि निकाल्यो। सो त्यो चाहिँ two x plus four y minus six a square आयो है, यही फङ्सन्सलाई डिफ्रेन्सिएट गरेर। So f of x comma x निकाल्यो, एफ वाइ वाइ निकाल्यो, त्यसरी नै एक्स वाइ पनि निकाल्यो। So for extreme values f of x equal zero, f of y is equal to zero गरेर हामीले स्टेसनरी पोइन्ट निकाल्छौँ होइन, जुन चाहिँ कति रहेछ, a square a square a square आयो। So f of x is greater than zero and f of x y यो भन्ने कुरा चाहिँ कति छ त? यो चाहिँ कस्तो हुन्छ भने f of x x y y minus x वाइको स्क्वायर है, minus four into four value हालेर हामीले यो चाहिँ ग्रेटर देन the zero पायौँ। सो यदि त्यो ग्रेटर छ भने the function has the minimum value at a square a square a square। So minimum value is भनेर a square a square a square हालिदियो फङ्सन्समा। सो हामीले थ्री ए फोर पायौँ। सो यो चाहिँ ल्याग्रेन्ज मेथड हो, हेरिराख्नुहोस्।